काठबाट बनाइएका विभिन्न प्रकारका जीवजन्तुहरू, यो चाहिँ विभिन्न प्रकारका ढुङ्गाहरू, यो चाहिँ धातुबाट बनाएका विभिन्न प्रकारका औँठीहरू, यो चाहिँ सेकुवा। हेलो एभ्रिवान, नमस्ते। आज तपाईहरुलाई म यस स्पेनमा राति लाग्ने कल्चरल मेला देखाउँदैछु। के कस्तो लाग्छ तपाईहरुले पनि यसै भिडियो मार्फत हेर्न सक्नुहुनेछ है त। युरोपमा र विशेष गरेर स्पेनमा राति लाग्ने कल्चरल मेला। ल हेर्नु न, यो काठबाट बनाइएका विभिन्न प्रकारका चाहिँ अब आकृतिहरू अब देख्न सक्नुहुन्छ तपाईले। यहाँ धेरै प्रकारका आकृतिहरू चाहिँ यहाँ राखिएको छ यो सेल्सको लागि। ल हेर्नुहोस् है त तपाईहरुले। अनि हेर्नु न, यो काठैबाट बनाइएका चाहिँ यो विभिन्न प्रकारका जीवजन्तुहरू यसरी चाहिँ एकदम सुन्दर आकृतिमा राखिएको छ। एकदमै राम्रो जीवजन्तुहरू चाहिँ यसरी सेल्सको लागि राखेको छ। अनि यो चाहिँ विभिन्न प्रकारका धातुहरू यसरी सेल्सकै लागि राखेको छ यो पनि। ल हेर्न सक्नुहुन्छ, ढुङ्गाबाट बनाइएका चिजहरू हुन् यिनीहरू चाहिँ। कुकुर, ल सबै यो चाहिँ धातुबाट बनाइएका चिजहरू है। यो चाहिँ यस्ता छ, यसरी सजावट रूपमा चाहिँ अब पसल थापेर राखेको छ। अब यसरी चाहिँ यो ढुङ्गैबाट बनाइएका यो हेर्नु नै, सजाउनु घरमा लगेर सजाउनका लागि धारा एकदम यो चाहिँ एकदम सुन्दर अनि ब्युटिफुल देखिएको छ। यो चाहिँ साँच्चीकै सुन्दर छ यो। र यो नि हेर्नु नै एकदमै राम्रो। ल यो चाहिँ अब विभिन्न प्रकारका ब्यागहरू यसरी मकै पनि पोलिराखेको छ है। आफ्नै नेपालमै जस्तो लाग्छ कि यो, हेर्नु न यहाँ। र यो हेर्नु त सेकुवा, यति ठुलो ठुलो सेकुवा चाहिँ अब डल्लै सेकुवा गरिरहेको छ, यो बार्बिक्यू गरिरहेछ, भ्याइ नभ्याइ छ। हेर्नु न यहाँ, यो चाहिँ राति लाग्ने। ल हेर्नु त यसरी यस्तो प्रकारले यस्तो डिजाइनले यो बिचको चाहिँ वाइन हो। अब आफूलाई मनपर्ने तरिकाले यहाँबाट झिकेर पिउन सकिन्छ, चट्ट त्यसरी राखेर चाहिँ। ल हेर्नु त फेरि यो चाहिँ चट्ट तपाईँको सेकुवा, यो चाहिँ के छ भने तपाईँको यो चाहिँ बुङ्गुरको सेकुवा। हेर्नुहोस् है त, कस्तो विशाल तरिकाले चाहिँ यसलाई सेकुवा बनाएको छ। हेर्नु न, यो आन्द्राभित्र मासु घुसारेर। यो चाहिँ यो ढुङ्गाहरू हो, विभिन्न प्रकारका चाहिँ धातु ढुङ्गाहरू सजावटको लागि यसरी सेल्समा ल्याएको हुन्छ। ल हेर्दै जानु होला है त। यो अब के के हो के के हो सबैको नाम त आउँदैन। यो पनि अब यो पङ्खा, हाते पङ्खा, यो धातुबाट निर्माण गरेका चाहिँ औँठीहरू, विभिन्न धातुबाट निर्माण गरेका औँठी। ल यो के होला? ल हेर्नुहोस् यी एकदमै पुराना पुराना यो चाहिँ अब धातु ढुङ्गा काठबाट बनाइएका चाहिँ एकदम पुराना पुराना यो सब धातुबाट निर्माण गरिएका एकदमै प्रचलित छ कि यहाँ धातु। यहाँ विशेष गरेर यहाँ गोल्ड लाउँदैन, तर व्हाइट गोल्ड र यस्तै धातुबाट बनाएका चिजहरू अत्याधिक मात्रामा प्रयोग गर्छ यहाँका व्यक्तिहरूले। यो चाहिँ अब कस्मेटिकै भइहाल्यो। अनि ल यो पनि हेर्नु नै, अब औँठीहरू, सिक्रीहरू, मालाहरू यस्तै यस्तै सबै धातुबाट निर्माण गरेका, यो चाहिँ व्हाइट गोल्डहरू जस्तै धातुबाट बनाइएका चिजहरू यसरी सेल्सको लागि राखिएको हुन्छ। यो चाहिँ खानेकुरा हेर्नु न, विभिन्न प्रकारका खानेकुराहरू यसरी राखिएको छ। ल यो चाहिँ फेरि विभिन्न प्रकारका ढुङ्गाहरू हो है। यो चाहिँ एकदमै सजाउनका लागि लिन सकिन्छ र लिन्छ यहाँका व्यक्तिहरूले, जो कोहीले पनि लिन सकियो। यो मालाहरू भइहाल्यो, सबै धातुबाटै बनेका। अनि यो चाहिँ अब सजावटकै सामानहरू हुन्। यो चाहिँ विभिन्न प्रकारका काठ ढुङ्गाबाट बनाइएका। यो चाहिँ मच्छर धुप रहेछ। अब यो चाहिँ अब जेन्ट्स पर्सहरू भइहाल्यो, बेल्टहरू। यो चाहिँ त्यही राति लागेको बजारमा राखिएको पसलको भिडियो क्लिप लिँदैछु। र यो चाहिँ अब ओरिजिनल है, सबै यिनीहरू चाहिँ ओरिजिनल पर्स। हेर्नु न, काठबाट अरिङ्गाल, ल हेर्नुहोस्, अरिङ्गाल, बछ्यौँ कि अरिङ्गाल, अरिङ्गाल। ल हेर्नुहोस्, ए मान्छे पुत्ला। यो पनि तपाईँको चाहिँ त्यही माटोबाट ढुङ्गाबाट विभिन्न मिश्रणबाट बनाइएका चिजहरू हुन्। ल हेर्नु नि, यो चाहिँ कुन जातिको किरा हो? यो त हाम्रो ठाउँमा पनि पाइन्छ है, यो किराको नाम चाहिँ ठ्याक्कै थाहा भएन। अनि यो पनि त्यस्तै अब सजावट सामानहरू छ धेरैजसो, एकदमै धेरै सजावट सामानहरू। अनि यो चाहिँ खानेकुराहरू आयो फेरि। ल खानेकुराको लाइनहरू, विभिन्न प्रकारका खानेकुरा, अब एकदम ठुल्ठुला समोसाहरू, तर एकदम छुट्टै तरिकाको नयाँ नयाँ डिजाइन, नयाँ नयाँ आकृतिमा बनाइएका खानेकुराहरू छ। यो चाहिँ खानेकुराको पनि यहाँ त ल हेर्नुहोस्, यो चाहिँ तपाईँको अब यहाँको कल्चरल, यहाँको चाहिँ अब नाच भने पनि, यहाँको डान्स भने पनि, यहाँको चाहिँ अब के भन्ने तपाईँलाई, अब जुन आफ्नै सामुदायिकमा भइराखेको घटनाहरूबारे एउटा झलक देखाउँदै गरे हो कि के हो, तपाईँले खुद हेर्न सक्नुहुन्छ है त। अब ठ्याक्कै यो थाहा भएन, तर यसरी के के गर्छ, के के गर्छ। तपाईँको चाहिँ यति अग्ला अग्ला मान्छे छन्, तर उनीहरूले त्यो खुट्टामा काठ बाँधेको छ, तर आरामसँगले उनीहरू हिँड्न सक्छ कि त्यो काठबाट टक टक। हेर्नुहोस् तपाईँले, यति होचो छ नि त त्यहाँ, अरू सबै एकै प्रकार लेभलका मान्छेहरू छन्, तर तपाईँको चाहिँ खुट्टामा काठ लगाएर चाहिँ यति अग्लो बनेका छन्, राम्रै बाँस जति अग्लो देखिन्छ तपाईँको, धेरै अग्लो छ। मैले धेरै टाढोबाट लिएको छु जुम गरेर, हेर्नु है, त्यहाँ हिँड्दैछ नि हो, 2 फुट जति चाहिँ काठै लगाएको छ उसले, खुट्टामा जोडेको छ। अब यो चाहिँ के हो? ए ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, यसरी दौडिन्छ है, यति धेरै प्र्याक्टिस। तर यो के हो? यो तपाईँको चाहिँ अब यो कमेडी स्टाइल भन्नु कि यहाँको आफ्नै अब सांस्कृतिक आफ्नै कल्चरका अब मौलिक सोहरू हो। अब धेरै व्यक्तित्वहरूले यहाँ अब हेरिराखेको छ र हामी पनि हेर्न पुगेका छौँ, तर हामीलाई चाहिँ अनौठो लागेको छ यहाँको यो हेर्दाखेरि। सबै रातिको दृश्य हो यो चाहिँ। हेर्नुहोस् तपाईँको चाहिँ यस्ता छन् यहाँको, के हो के हो बुझिन्न, लाटाले पापा हेरेको जस्तै हो यो, ठ्याक्कै त्यस्तै भएको छ। तर यति धेरै मान्छेले हेरेको छ, यो आफ्नै अब कल्चर भएको कारणले गर्दा हो। सबै व्यक्तिहरूले यसरी हो अब नाच पनि हुन्छ, डान्स पनि डान्स जस्तै गर्छ यी, आफ्नै कलाहरू सो गर्छ। ल हेर्नुहोस्, हेर्दै जानु होला है त। अब विशेष गरेर यो चाहिँ के हो भनेर ठ्याक्कै पत्ता लागेन, तर यसरी तपाईँ यति धेरै मान्छेको माझमा अब सो गराइराखेको छ, तपाईँले आफैले हेर्न सक्नुहुन्छ। ए ल, ओ पोसाक पनि छुट्टै छ कि फेरि। अब तपाईँलाई यो अब के भन्ने हो, अब नाटक भन्ने कि अब यहाँको आफ्नै कल्चरको अब सोहरू भइरहेछ। ल जे भयो नि यस्तो हुँदो रहेछ है भन्ने चाहिँ तपाईँलाई यस भिडियो मार्फत देखाउन चाहेको मात्रै हो। यस्ता छन्, अब हेर्दै हेर्दै जानुहोला, अझ यहाँ धेरै कुराहरू छ है।
के के गर्दो रहेछ है। यसको चाहिँ मैले अब सुरुदेखि अन्तिमसम्म नै भिडियो लिन चाहिराखेको छु, के गर्दो रहेछ कस्तो गर्दो रहेछ भनेर मलाई पनि एउटा क्युरियोसिटी भएर भिडियो मैले यो चाहिँ फुल लिन खोजिरहेको छु। यसको अन्तिमसम्म के कसो गर्ने रहेछ भनेर चाहिँ भिडियो मैले अन्तिमसम्म लिइराखेको छु। के हो त, ताली पनि पिटेको छ, सकभर अन्तिम भयो जस्तै छ है यो। ल अब ल अन्तिम अन्तिम भएछ है यिनीहरू। अब यहाँबाट ल गए, हेर्नुहोस् म्युजिक पनि लगाएको छ कि त्यहाँ, यो आफै तानेर लान्छ। ल सुई सुई ल हेर्नु, यहाँ हेर्नु त हिँडाइ कति अग्लो होला यो, के आनन्दले हिँडिदिन्छ के। ल यो ठाउँबाट गयो, अब हामी पनि यहाँबाट अर्को ठाउँ जाँदैछौँ है। ल फेरि यहाँ के भइरहेछ, ल यहाँको पनि दृश्य तपाईँहरूलाई देखाउनेछु के भइरहेछ है। ल हामी जाँदैछौँ। ओ ल हेर्नु त, ल घोडामा चढेर यसरी हिँडिरहेछ यो राति। आफ्नै आफ्नै समूह छ, आफ्नै आफ्नै हिसाबले यहाँ चाहिँ प्रदर्शन गरिरहेछ है साथी हो। तर तपाईँहरूले यसै भिडियो मार्फत हेर्न सक्नुहुन्छ यो कल्चरल मेला है। ल फेरि यहाँ अर्को भइरहेछ। ल यी फेरि ल बाजा गाजा बजाएर चाहिँ अब तपाईँको अब यो के हो, अब पियानो सानो बजाएर चाहिँ अब यसरी आफ्नै तरिकाले उनीहरू चाहिँ झुमिराखेको छ, रमाइराखेको छ साथी हो, हेर्नुहोस् है। ल हामी यहाँ यसलाई पनि अब हेरेर यहाँबाट अर्को ठाउँमा जाँदैछौँ। अब कस्तो रहेछ है, हामी एकदम घुम्नेछौँ पुरैसम्म। ल हेर्नुहोस् बाजा बजाएर चाहिँ अब यिनीहरू बजिराखेको छ, तर यहाँ विशेष यहाँको किन भइरहेको विशेष कल्चरल समूह आफ्नै हिसाबले यो सो गरिराखेको छ। हामी चाहिँ यो हेर्दै ल यहाँ अर्को ठाउँ पुगिन्छ। ल फेरि यो के हो त नि, फेरि हामी लगभग बजारमै आयौँ। बजार मतलब अब त्यही विभिन्न प्रकारका खानेकुरादेखि लिएर विभिन्न सामानहरूकै ठाउँमा आइपुग्यौँ हिँड्दै। अब कति ठाउँमा दोहोरिन पनि सक्छ है, किनभने हामी सुरुदेखि अन्तिमसम्म जाँदा विभिन्न प्रकारका सामानहरू समावेश गरिएको छ, तर कतिपय ठाउँमा दोहोरिन पनि सक्छ त्यो पसलहरू। हेर्दै जानुहोला। तर त्यसो खासै दोहोऱ्याउने चाहिँ कोसिसमा छैन, यो छुट्टै किसिमको। ल यहाँ अर्को ठाउँ आइपुग्यौँ फेरि हामी। यहाँ के भइरहेछ फेरि, ल हेर्नुहोस्। ल फेरि यहाँ छुट्टै यहाँ छ फेरि, हेर्नु न यहाँ नाटक जस्तो भइरहेछ यहाँ चाहिँ। ल अब यिनीहरूले चाहिँ यहाँको विषयमा, यहाँको बारेमा अब छलफल गरिरहेछ कि नाटक तरिकाले चाहिँ अब यहाँ बुझाउन खोजिराखेको छ। यो चाहिँ अब नाटक जस्तै भयो, समूह नाटक जस्तै भइरहेछ। ल फेरि हामी अब त्यहाँबाट लागेर अर्को ठाउँ आइपुग्यौँ। यहाँ चाहिँ खाने ठाउँ रहेछ एकदम। ल यो पनि ठुलो सेकुवा। ल हेर्नुहोस् एकदम यो चाहिँ क्लियरसँगले यो अर्कै हो, अघि देखाएको र यो छुट्टै हो। यी ल हेर्नुहोस् सेकुवा बनाउने तरिका यसरी चाहिँ सुँगुरको हो, यो चाहिँ सुँगुरको मासु आन्द्रामा मासु भरेर तपाईँको चाहिँ सेकुवा यसरी बनाइदिएर चाहिँ ठुलो तरिकाले सेकुवा बनाउने पनि छुट्टै तरिकाको चाहिँ भिआइपी डिजाइन र यो अर्कै हो यो। ल यहाँ विभिन्न प्रकारका चाहिँ अब सामानहरू, सजावट सामानहरू छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब यो विभिन्न प्रकारका यो के हो, यो क्रोकोडाइल जस्तै पनि छ, तर यति अब यो सुन्दर तरिकाले निर्माण गरिएको छ। अब यो के हो त यिनीहरू अब धुप जस्तो छ त यो सबै सजावट सामानहरू हुन्। यो विभिन्न आकृतिका विभिन्न प्रकारका सजावट सामानहरू नै धेरैजसो देखियो। यहाँको चाहिँ अब यो चाहिँ एउटा मछेड धुप जस्तै लाग्यो यहाँ, किनकि एउटा मछेडको पिक्चर भएकोले गर्दा धुप होला यो। एकदम विभिन्न कलरमा पनि रहेछ यो धुप, हेर्नु न यहाँ। ल यो हेर्दै यहाँको चाहिँ पुरानो अब यो हेर्नु न के हो त यो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ है यो भिडियो मार्फत तपाईँहरूले के कसो हो भनेर। जस्तो तपाईँहरू म पनि त्यस्तै नै हो। अब ठ्याक्क आइपुग्यो र यहाँ सर भिडियो लिने कोसिस गरेको छु। ल हामी ल हेर्दै विभिन्न प्रकारका ढुङ्गाबाट बनाइएका चिजहरू हुन्। यो सजावट नै हो सबै यिनीहरू चाहिँ। अब यो छुट्टै यिनीहरूको चाहिँ विभिन्न प्रकारका चाहिँ विभिन्न सानो ठुलो सामूहिक गरेर यसरी सेलमा राखिएको छ। सो ब्युटिफुल, विभिन्न आकृतिमा विभिन्न कलरमा छ क्या फेरि यो चाहिँ। ल यो चाहिँ त्यही धातुबाट बनाएको औँठी रहेछ, लगभग लगभग दोहोरिन आइपुगेको छ र त्यही ठाउँको चाहिँ होइन, यो अर्कै ठाउँको हो। अब यी ल हेर्नुहोस्, यसरी बनाएको छ धातुबाट एकदम राम्रा राम्रा औँठीहरू, एकदम प्रख्यात छ कि यहाँ चाहिँ। अब त्यसरी धेरै सुनहरू प्रयोग गर्दैन रहेछ यहाँ चाहिँ। तपाईँका यही धातुबाट बनाएका चिजहरू र व्हाइट गोल्डहरू बढी मात्रामा प्रयोग गर्दो रहेछ यहाँको मानिसहरूले। ल हेर्नुहोस्, यी विभिन्न प्रकारका विभिन्न आकृतिका सामानहरू चाहिँ यसरी निर्माण गरेका छन् र बनाएर सेलमा ल्याएको छ। यी हेर्नुहोस्, यो चाहिँ मूर्तिकलाहरू हुन्, मूर्ति। अब ल हेर्नुहोस्, विभिन्न आकृतिमा विभिन्न प्रकारका अब यसरी चाहिँ सजावट सामानहरू ल्याएको छ यस राति लाग्ने बजारमा है। यस्तो हुँदो रहेछ, यसरी लाग्दो रहेछ राति बजार भनेर तपाईहरूलाई देखाउनको लागि यसै भिडियो मार्फत। ल आजको यस बजार अन्तिम अन्तिम भइसकेको छ र तपाईहरूबाट पनि बिदा लिने बेला भइसकेको छ। यो भिडियो हेरेर के कस्तो भयो प्रतिक्रिया दिनुहोला भन्दै आज यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।